कोनिचिवा, नमस्ते। आज चाहिँ हाम्रो लेसन 8 को चाहिँ मैले यहाँ वर्ड मिनिङ लिएर आएको छु है। लेसन 8 दाई हाक्खा है। भोकाबुलरी भनेको के हो त? वर्ड मिनिङ है। यहाँ हजुरले बुक पनि हेर्न सक्नुहुन्छ, वर्ड मिनिङहरू, लेसनको वर्ड मिनिङ यहाँ नेपालीमा, यहाँ चाहिँ इङ्ग्लिसमा छ होइन। हजुरहरूलाई चाहिँ म सकेसम्म नेपालीमै बुझाउने प्रयास गर्छु है त। अब चाहिँ हाम्रो वर्ड मिनिङ, हाम्रो लेसन 8 मा चाहिने वर्ड मिनिङ भनेको चाहिँ यति नै हो है। यहाँ अलिकति अटेन होइन, त्यो अर्को फेरि भिडियोमा हालिदिन्छु नि है। अब सुरुमा जाउँ। अब लेसन 8 मा हामीले पढ्ने भनेको चाहिँ के को बारेमा भन्दाखेरि एडजेक्टिभको बारेमा हामीले पढ्ने है। एडजेक्टिभ भनेको के हो? नेपालीमा चाहिँ यसलाई विशेषण भन्छ है। जापानमा चाहिँ यसलाई के भन्छ त? खेयोसी भन्छ है। जापानमा जमाउँदाखेरि दुई खालको एडजेक्टिभ छ है, ना एडजेक्टिभ र ई एडजेक्टिभ होइन। ना खेयोसी भन्छ ना एडजेक्टिभलाई, ई एडजेक्टिभलाई चाहिँ ई खेयोसी भन्छ है। अब तपाईँहरूले चाहिँ यो ना एडजेक्टिभ र ई एडजेक्टिभ कसरी चिन्ने भनेर भन्दाखेरि चाहिँ होइन, वर्ड मिनिङको पछाडि होइन यस्तो तपाईँले ना ना देख्नुभयो भने यसरी होइन, जस्तै हानसामुको पछाडि ना छ, किरेको पछाडि ना छ, सिजुकाको पछाडि के छ त ना छ होइन। यसरी तपाईँले वर्ड मिनिङको पछाडि तपाईँले यसरी ना देख्नुभयो भने चाहिँ यो सम्झिनुहोस् यो ना एडजेक्टिभ हो भनेर है। त्यसै गरी ई एडजेक्टिभको लागि चाहिँ तपाईँले पछाडि ई होइन, जस्तै ओकीको यहाँ ई छ, चिसाईको यहाँ ई छ होइन। तपाईँले यसरी वर्ड मिनिङको पछाडि तपाईँले यो ई ई ई ई ई देख्नुभयो भने यो सम्झिनुहोस् यो ई एडजेक्टिभ हो भनेर है। तर चाहिँ ई एडजेक्टिभको केसमा होइन, ई भयो भन्दैमा चाहिँ वर्ड मिनिङको पछाडि ई छ भन्दैमा चाहिँ ई एडजेक्टिभ फेरि हुँदैन नि है। ई एडजेक्टिभ हुनुलाई के चाहियो त? विशेषता चाहियो है। एडजेक्टिभ भने के हो त्यो तपाईँले सुरु बुझ्नुपर्छ है। कुनै चिजको, कुनै वस्तुको चाहिँ होइन, अथवा कुनै मान्छेको भनौँ होइन, कुनै चिजको, कुनै वस्तु, कुनै मान्छेको चाहिँ विशेषता अथवा गुण हुनु पर्यो क्या। विशेषता अथवा गुण देखायो भने चाहिँ के हो त? एडजेक्टिभ हुन्छ है। जस्तै हानसामुको पछाडि ना छ, यो ना एडजेक्टिभ, यो ना एडजेक्टिभ होइन, यो ना एडजेक्टिभ हो है। जस्तै यसले पनि यो हानसामुले पनि के जनाउँछ त? एउटा विशेषण, एउटा गुण जनाउँछ क्या। जस्तै कस्तो मान्छे? ह्यान्डसम मान्छे होइन। त्यो मान्छेको विशेषता के हो त? ह्यान्डसम हो। त्यही भएर यो चाहिँ ना एडजेक्टिभ भएको है। जस्तै ई एडजेक्टिभ केसमा हेर्दाखेरि चाहिँ जस्तै ओकी होइन, ओकी भनेको के हो त? बिग होइन। कस्तो घर? ठुलो घर, ओकी उची होइन। त्यो घरको विशेषता के हो त? ठुलो क्या। त्यही भएर चाहिँ ओकी के हो त? ई एडजेक्टिभ है। यसरी हामीले चाहिँ एडजेक्टिभहरू चिन्न सकिन्छ है। चिन्दाखेरि चाहिँ कुनै कुराको, कुनै चिजको, कुनै वस्तुको, कुनै मान्छेको चाहिँ, कुनै वस्तुको, कुनै जनावरको होइन चाहिँ हाम्रो के हुनु पर्यो त? गुण अथवा विशेषता देखाएको हुनु पर्यो, अनि मात्रै एडजेक्टिभ हुन्छ है त। अब यसको बारेमा चाहिँ डिटेली अर्को नेक्स्ट भिडियोमा हालिदिन्छु है त, ग्रामर पढाउँदाखेरि। अब अहिले चाहिँ वर्ड मिनिङ मात्रै बुझौँ है त है। अनि तपाईँहरूले चाहिँ घोक्दाखेरि चाहिँ हानसामु ना किरे ना भन्दै घोक्नु होला है यो ना एडजेक्टिभको केसमा है। तपाईँले हानसामु ना किरे ना भन्दै घोक्नु भयो भने कमसेकम तपाईँको दिमागको एउटा कुनामा, एउटा साइडमा हानसामुको पछाडि ना पनि अटोमेटिक नै सोचमा अथवा सोचाइमा आउँछ क्या। त्यही भएर तपाईँले घोक्दाखेरि चाहिँ हानसामु ना किरे ना सिजुकाना भन्दै घोक्नु भयो भने तपाईँलाई धेरै सजिलो हुन्छ ना एडजेक्टिभ चिन्नको लागि है। यदि तपाईँहरूले हानसामु किरै सिजुका भनेर मात्रै घोक्नु भयो, यो ना एडजेक्टिभ घोक्नु भएन भने तपाईँको दिमागले तपाईँलाई चाहिँ एकैचोटि हानसामु किरै सिजुका मात्रै आउँछ क्या दिमागमा। त्यही भएर यो चाहिँ ना एडजेक्टिभ हो भनेर तपाईँलाई छुट्याउनु अलिकति गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। त्यही भएर चाहिँ घोक्दाखेरि चाहिँ यो पछाडि नाना छ नि, यो ना झुन्डेको चाहिँ सबै सँगै घोकिदिनु क्या। यसरी हानसामु ना किरै ना सिजुकाना भन्दै यसरी घोक्नुभयो भने तपाईँलाई ना एडजेक्टिभ चिन्नको लागि चाहिँ सजिलो हुन्छ है त। अब वर्ड मिनिङमा जाउँ है। हानसामुना, हानसामुना भने के हो त? ह्यान्डसम है। ह्यान्डसमलाई के भन्छ त? हानसामुना भन्छ है। अनि किरैना, किरैना भने के हो त? ब्युटिफुल है, सुन्दर होइन। ब्युटिफुललाई के भन्छ त? किरैना भन्छ है, सुन्दर। त्यसै गरी अर्कोमा छ सिजुकाना, सिजुकाना भनेको के हो त? यो क्वाइट है। सिजुकाना भनेको के हो त? क्वाइट है। नेपालीमा चाहिँ शान्त भनेको है। त्यसै गरी निगियाखाना होइन, यो निगियाखाना भनेको के हो त? यो चाहिँ लिभली भन्ने मिनिङ बुझिन्छ होइन, तर यो के हो त? नेपालीमा चाहिँ भिडभाड है। भिडभाडलाई के भन्छ त? निगियाखाना भन्छ है। जस्तै काठमाडौँ होइन, काठमाडौँ के हो त? निगियाखा हो क्या। यो एकदम काठमाडौँ भिडभाड छ है।
त्यही भएर चाहिँ निगियाखाना भनेको के हो त? भिडभाड, इङ्ग्लिसमा चाहिँ लिभलिभ छ है। अनि युमेना, युमेना भनेको के हो त? फेमस है, फेमस, प्रख्यात, पपुलरलाई के भन्छ त? युमेना भन्छ है। त्यसै गरी सिन्सेचुना, सिन्सेचुना भनेको के हो त? काइन्डनेस है, काइन्डनेस अथवा दयालु, दयालुलाई के भन्छ त? सिन्सेचुना भन्छ। गेन्किना, गेन्किना भनेको के हो त? हेल्दी है, स्वस्थ, स्वस्थलाई के भन्छ त? गेन्किना भन्छ। हिमाना भनेको फ्री है, फुर्सद, फुर्सदलाई के भन्छ त? हिमाना भन्छ। त्यसै गरी बेन्द्री, बेन्द्री भनेको के हो त? कन्भिनियन्स है यो। बेन्द्री भनेको के हो त? कन्भिनियन्स है यो, कन्भिनियन्स हैन। नेपालीमा चाहिँ यसलाई के भन्छ त? सुविधाजनक भन्छ यो। के भन्छ त यो? सुविधाजनक है, सुविधाजनकलाई के भन्छ त? बेन्द्रिना भन्छ है। हाम्रो यो विकसित सहर बजारमा चाहिँ हैन धेरै सुविधाहरू पाइन्छ, त्यही भएर के हो त? बेन्द्री भयो क्या त्यो चाहिँ। त्यसै गरी सुतेकी, सुतेकी भनेको, सुतेकिना भनेको नाइस, नाइस वन्डरफुल है, नाइस वन्डरफुल हैन, सुतेकी। त्यसै गरी ओकी, यो अब यो चाहिँ एडजेक्टिभ सुरु भयो है, किनभने पछाडि यी छ नि त है। ओकी भनेको के हो त? बिग, ठुलोलाई के भन्छ त? ओकी भन्छ। चिसाई भनेको स्मल, सानोलाई के भन्छ त? चिसाई भन्छ। त्यसै गरी आतरासी भनेको न्यू, नयाँलाई के भन्छ त? आतरासी भन्छ। त्यसै गरी फुरी, फुरी भनेको ओल्ड है, पुरानोलाई के भन्छ? फुरी भन्छ। यी अथवा योही भनेको चाहिँ गुड है, राम्रो, नेपालीमा के हो त? यसलाई चाहिँ राम्रो भन्छ है। त्यसै गरी वारी, वारी भनेको के हो त? ब्याड, नेपालीमा चाहिँ यसलाई के भन्छ? खराब भन्छ है। आचुई, यो आचुईको तिनवटा मिनिङ छ है, हजुरलाई म तिनटै मिनिङ बुझाउँछु है त। आचुई, आचुई भनेको एउटा के हो त? गर्मी है, कस्तो गर्मी भन्दाखेरि मौसमको गर्मी। अर्को आचुई के भयो त? तातो है, कस्तो तातो भन्दाखेरि छुनेवाला तातो, टचिङ, टचिङ तातो हैन, जस्तै तातो कफी, तातो चिया भन्छ नि, हो त्यो तातो है। अर्को आचुई के हो त? मोटो है, यो चाहिँ केमा त? वस्तुमा है, वस्तुमा प्रयोग हुन्छ है। मोटो, कस्तो मोटो? जस्तो मोटो बुक हैन, यो बुक के छ त? मोटो छ कि छैन? हेर्नुहोस् है, मोटो छ नि हैन, आचुई होन भन्छ यसलाई क्या, मोटो बुक। त्यही भएर आचुईको चाहिँ तिनवटा मिनिङ छ है, गर्मी, तातो अनि मोटो। त्यसै गरी चुमेताई हैन, चुमेताई भनेको चाहिँ के हो त? चिसो है, चिसोलाई के भन्छ त? चुमेताई भन्छ है। यो कुनवाला चिसो भन्दाखेरि यो चाहिँ छुनेवाला चिसो है, टचिङ है, टचिङवाला चिसो हैन। अर्को सामुई हैन, यहाँ लेखिदिन्छ है सामुई। अर्को के छ त? सामुई छ है। सामुई भनेको के हो त? यो जाडो है, जाडो अथवा के हो त? यो कोल्ड है। कस्तो कोल्ड भन्दाखेरि यो चाहिँ मौसमको है, यो मौसम हैन, मौसमको है, मौसमको जाडोलाई के भन्छ त? सामुई भन्छ भने यो चाहिँ छुनेवालालाई के भन्छ त? चिसो है। यो पनि, यसलाई पनि हामीले चाहिँ इङ्ग्लिसमा कोल्ड भन्दा पनि फरक पर्दैन है। त्यसै गरी अर्को छ मुजुखासी। मुजुखासी भनेको गाह्रो है, मुजुखासी भनेको के हो त? गाह्रो है, इङ्ग्लिसमा चाहिँ डिफिकल्ट। यासासी, यासासी भनेको इजी हैन, सजिलो। त्यसै गरी ताकाई, ताकाईको दुईटा मिनिङ छ है, टल अनि एक्सपेन्सिभ है, एक्सपेन्सिभ हैन, अग्लो अनि महँगोलाई के भन्छ त? ताकाई भन्छ। हिकुई, हिकुई भनेको लो हैन, लो भनेको छोटो, पुड्कोलाई के भन्छ त? हिकुई भन्छ है। अनि ओमोसिरोई भनेको के हो त? इन्ट्रेस्टिङ है, इन्ट्रेस्टिङलाई के भन्छ त? ओमोसिरोई भन्छ है। नेपालीमा चाहिँ यसलाई चाहिँ चाखलाग्दो भन्छ है। अनि अर्को छ ओइसी, ओइसी भनेको के हो त? डिलिसियस है, नेपालीमा चाहिँ मिठो भनेको। अनि इसोगासी भनेको के हो त? बिजी है, इसोगासी भनेको के हो त? बिजी, हतार गर्नु, हतारिनु भनेको है यो। अनि तानोसी भनेको के हो त? इन्जोएबल है, इन्जोएबललाई के भन्छ त? तानोसी भन्छ, नेपालीमा चाहिँ रमाइलो भनेको है। अनि सिरोही, सिरोही भनेको वाइट, वाइट कलर। कुरै भनेको चाहिँ ब्ल्याक कलर। आखै भनेको के हो त? Red colour. आओई भनेको चाहिँ ब्लू कलर। अनि साकुरा भनेको चाहिँ चेरी ब्लुसुम है। साकुरा भनेको के हो त? चेरी फुल हैन। यो जापानको चाहिँ कस्तो भन्दाखेरि चाहिँ साकुरा फुल फुलेको बेलामा चाहिँ जापानको सिन नै अर्कै हुन्छ क्या, एकदम रमाइलो हुन्छ। तपाईँहरूले साथीभाइहरू, जापान गएको साथीभाइहरूले यस्तो साकुरा फुल फुलेको यसो फोटो खिचेको तपाईँले देख्नुभएको होला, कस्तो मजाको सिन हुन्छ क्या। हो त्यो मौसममा फुल फुल्नेलाई के भन्छ त? साकुरा भन्छ है। त्यसै गरी यामा, यामा भनेको के हो त? माउन्टेन है, पहाड। माची भनेको के हो त? टाउन, नेपालीमा चाहिँ सहर। ताबिमोनो भनेको चाहिँ खाने कुरा है, खानेकुरा अथवा खाने चिज भन्ने मिनिङ बुझिन्छ। तोकोरो भनेको के हो त? प्लेस, नेपालीमा ठाउँ। रियो, रियो भनेको के हो त? होस्टेल है, होस्टेल हैन, यसलाई चाहिँ हामीले डर्मेट्री भन्दा नि हुन्छ है। अनि रेस्टुरेन्ट भनेको के हो त? रेस्टुरेन्टलाई है, रेस्टुरेन्टलाई के भन्छ त? काताकानामा रेस्टुरेन्ट भन्छ है। सेकात्सु, सेकात्सु भनेको के हो त? लाइफ है, नेपालीमा त्यसलाई जीवन भन्छ। ओ सिगोतो अथवा सिगोतो है, सिगोतो अगाडि ओ हालेछ भने यो चाहिँ सम्झिनुहोस् यो के हो त? पोलाइट फर्म हो यो है। यो सिगोतो भन्दा पनि भयो, ओ सिगोतो भन्दा पनि भयो। यसको मिनिङ के हो त? जब अथवा अकुपेसन है, जब अथवा अकुपेसन, नेपालीमा चाहिँ यसलाई के भन्छ त? पेसा भन्छ है। दौ, दौ भनेको चाहिँ कस्तो भनेको यो। त्यसै गरी दोन्ना भनेको चाहिँ कस्तो खालको, कस्तो प्रकारको भनेको यो हैन, कस्तो खालको अथवा कस्तो प्रकारको भनेको यो। त्यसै गरी तोतेमो भनेको चाहिँ एकदमै है, तोतेमो भनेको के हो त? एकदमै है, इङ्ग्लिसमा चाहिँ यसलाई के भन्छ त? भेरी भन्छ है। त्यसै गरी आमारी, आमारी भनेको चाहिँ यसलाई इङ्ग्लिसमा चाहिँ not so भन्छ हैन, नेपालीमा चाहिँ खासै त्यति साह्रो भन्छौँ नि, हो त्यो है। सोसित्य भनेको चाहिँ यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ एन्ड सो भन्ने मिनिङ बुझिन्छ हैन, एन्ड सो भन्ने मिनिङ बुझिन्छ। नेपालीमा चाहिँ अनि हैन, अनि अथवा साथसाथै हैन, अनि अथवा साथसाथै भन्ने मिनिङ बुझिन्छ है। अनि गा, गाले चाहिँ तर जनाउँछ है, तर इङ्ग्लिसमा चाहिँ के हो त? बट। अनि रेन्सुसी प्र्याक्टिसीमा जाउँ है त। ओगेन्की देशका भन्ने के हो त? सन्चै हुनुहुन्छ भनेको यो, सन्चै हुनुहुन्छ भन्ने मिनिङ बुझिन्छ है। सन्चै हुनुहुन्छ, are you fine भनेको। सो देशने भनेको चाहिँ अँ है, यसो है भनेको यो के हो त? सो देशने भन्ने के हो त? अँ है, ए हो है, हैन, ए हो है, त्यसो है भन्ने मिनिङ बुझिन्छ है। अनि खाइवा छ, खाइवा भनेको कन्भर्सेसन है। खाइवामा युज हुने भनेको चाहिँ म इप्पाई इक्खाका देशका हैन, म इप्पाई इक्खाका देशका भनेको चाहिँ अझै एक कप लिनुहुन्छ भनेको नेपालीमा चाहिँ अझै हैन, अझै एक कप लिनुहुन्छ भन्ने मिनिङ बुझिन्छ है। इप्पाई, इप्पाई भनेको हाम्रो कप काउन्टिङ हो, इप्पाई निहाई सानबाई भन्छ नि हैन, यो कप काउन्टिङ। तर अर्को इप्पाई पनि यसको मिनिङ छ है, अर्को इप्पाई, अर्को इप्पाई भनेको चाहिँ पेट अगाउनु, पेट टन्नो हुनुलाई पनि के भन्छ त? इप्पाई भन्छ है। अर्कोमा छ इए केको देश, इए केको देश भनेको चाहिँ भयो, पुगो, इनफ हैन, नो thanks हैन, नो thanks, भयो, पुगो, इनफ, पर्दैन भन्ने मिनिङ बुझिन्छ है। अनि म अनि यस्तो खालको साइन छ भने, यस्तो खालको चिन्ह छ भने बिचमा चाहिँ केही कुरो थप्ने अनि मात्रै मिनिङफुल सेन्टेन्स बन्छ भन्ने मिनिङ बुझ्नुपर्छ है। म डट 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 देस्ने, जस्तै मैले यहाँ सिचिजी गरेँ है, म सिचिजी देस्ने गरेँ भने चाहिँ अलरेडी नै 7 बजी है भन्ने मिनिङ बुझिन्छ है। यो अलरेडी नै 7 बज्यो है भन्ने मिनिङ बुझिन्छ है। त्यसै गरी लास्टमा जाउँ, सोह्र सोह्र सिचुरे सिमास है। सोह्र सोह्र सिचुरे सिमास भनेको चाहिँ नेपालीमा चाहिँ ल अब बिस्तारै लाग्छु भन्ने मिनिङ बुझिन्छ है। यो ल अब हैन बिस्तारै लाग्छु भन्ने मिनिङ बुझिन्छ है त। अर्को छ इए है। यो इए चाहिँ खास गरिकन चाहिँ यसलाई नो नै भन्ने बुझिन्छ कि, तर चाहिँ कहिलेकाहीँ चाहिँ हैन यो इए भन्दाखेरि चाहिँ होइन भयो पर्दैन भन्ने पनि मिनिङ बुझिन्छ है इए है। अर्कोमा छौँ है, माता इरा साथी खुदासाई है। माता इरा साथी खुदासाई भनेको चाहिँ फेरि आउँदै गर्नुहोस् भन्ने मिनिङ बुझिन्छ है। यो फेरि पनि आउँदै गर्नुहोस् है। माता इरा साथी खुदासाई भनेको त फेरि पनि आउँदै गर्नुहोस् भन्ने मिनिङ बुझिन्छ है। माता इरा साथी खुदासाई, फेरि पनि आउँदै गर्नुहोस्, फेरि आउँदै गर्नुहोस् भन्ने मिनिङ बुझिन्छ।
अर्को छ स्याङ्हाई। स्याङ्हाई भनेको चाहिँ स्याङ्हाई है, यो चाहिँ सिटीको नाम है। यो चाहिँ के हो त? सिटी हैन, सिटी हो यो, चाइनामा छ है यो। त्यसै गरी किन्काकुजी, किन्काकुजी भनेको के हो त? यो गोल्डेन टेम्पल हो है, यो गोल्डेन टेम्पल यो केमा छ त? यो क्योटोमा छ है यो। त्यसै गरी नाराकोएन, नाराकोएन भनेको नारा भनेको ठाउँको नाम है यो, त्यही कोएन भनेको पार्क, त्यही भएर के हुन्छ त यो नारा पार्क भनेको है। फुजिसान, फुजिसान भनेको के हो त? माउन्ट फुजी है। जापानको अग्लो पहाडलाई के भन्छ त? फुजिसान भन्छ। हेर्नुहोस् त है, कस्तो जापानले आफ्नो देशको अग्लो पहाडलाई पनि कस्तो इज्जत गरेको छ है। त्यही भएर जापान देशहरू एकदमै धेरै विकसित भएको है। अनि सिचिनिन न सामुराई, सिचिनिन भनेको चाहिँ यो चाहिँ नेपालीमा 7 जना जनाउँछ, नोले को जनाउँछ, सामुराई भनेको चाहिँ तरवार खेलाउने मान्छे है, तरवार हैन खेलाउने मान्छे है, तरवार खेलाउने मान्छे है। सिचिनिन न सामुराई भनेको 7 जना यसो तरवार खेलाउने मान्छे भन्ने मिनिङ बुझिन्छ। तर यो के हो त? यो चाहिँ मुभीको एउटा नाम है, यो मुभी नेम। यसरी नै हाम्रो लेसन 8 को वर्ड मिनिङ सकिन्छ है। हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अरिगातो गोजाइमासु।